भाइ बहिनीहरू, आज हामी 55 च्याप्टरमा छौँ है, ओसिबोगवा। र यसमा सानप आन्जनमित विसिङ छाङबी भनेको छ। यो भनेको के हो त? यो बारेमा हामीले राम्रोसँग बुझौँ। सानप भनेको उद्योग भयो, आन्जन भनेको सुरक्षा, भनेको औद्योगिक सुरक्षा, औद्योगिक सुरक्षा, मित भनेको र, अनि विसेङ छाङबी भनेको सरसफाइका उपकरण, सरसफाइका उपकरण। हेर्नु, औद्योगिक सुरक्षा र सरसफाइका उपकरणहरूको बारेमा अब यसमा सिकाएको छ है। ल, यहाँ हेर्नु, क्योयुक भनेको शिक्षा वा तालिम हुन्छ। तालिम फादुनदेरो भनेको चाहिँ लिए अनुसार, लिएको जस्तै, लिए जस्तै, तालिम लिए जस्तै आन्जनदेरुल अथवा सुरक्षित पेटी छ, छाक्यङ हास्य लगाउनुहोस्। जसरी तपाईँले तालिम लिनुभएको छ, तालिम लिए जस्तै गरी यो चाहिँ जुन चाहिँ आन्जनदे भनेको छ सुरक्षित पेटी चाहिँ लगाउनुहोस् भनेर भन्यो। ने खुइ तप्के भनेको छ कान छोप्ने, कान छोप्ने अनि छाक्यङ हाल्कायो लगाउँ कि, छाक्यङ हाल्दा भनेको लगाउनुहुन्छ। सुरक्षाका साधनहरू सबै लगाउनलाई छाक्यङ हादा भन्छ है, याद गर्नुहोला। अब यसमा मुनपपमा के भनेर लेखाएको छ भन्दाखेरि भिएसटी प्लस नुन उन देरो भन्ने छ है, ए जस्तै भन्ने अर्थ लाग्छ, ए जस्तै। तर यसको चाहिँ प्रेजेन्टमा फरक हुन्छ, पास्टमा फरक हुन्छ, यसको बारेमा विस्तृत रूपमा म सिकाउँछु। अनि लथेनिका ने भएकोले, ने भएकोले हुन्छ, एसटी प्लस हुन्छ। यसमा एक्सन भब क्वालिटी भब मतलब भएन, ने भएकोले भविष्य कुरालाई चाहिँ यो गर्नुहोस् है भनेर एउटा सुझाव सल्लाह दिँदाखेरि यसको हुन्छ। यसको बारेमा पनि छुट्टैमा व्याकरण बनाएको छु, म मजासँग तपाईँलाई बुझाउँछु। ने भएको है, ने भएकोले। अब हेर्नुहोस्, अब यो ए जस्तै ने भएकोले है। अब अवैमा आन्जन छाङबी भन्यो है, सुरक्षाका उपकरण, सुरक्षाका उपकरण। अनि आन्जन सुरक्षा र विसेङ छाङबी भनेको चाहिँ त्यही माथि लेखियो सरसफाइका उपकरण, सरसफाइका उपकरण, सुरक्षाका उपकरण र सरसफाइका उपकरणहरू। अब यसमा मुनवा छङमा के राखिदिएको छ भन्दाखेरि खासमा मुनवा भन्दा पनि छङ्गु हो भाइ बहिनीहरू। अब यसमा छिसी फ्यौजी भनेको छ। छिसी भनेको निर्देशन हो र फ्यौजी भनेको सङ्केत, सङ्केत। खाङजे हेङदोङ फ्यौजी, खाङजे भनेको जबरजस्ती गर्नै पर्ने, बलपूर्वक गर्ने कार्यलाई अथवा चाहिँ गर्नै पर्ने जबरजस्ती गर्ने व्यवहारलाई हो खाङजे भन्छ, बुझ्नुभयो? बाध्यकारी सङ्केत भनेको हुन्छ, बाध्यकारी सङ्केत अथवा जबरजस्ती गरिने है, गरिने हेङदोङ भनेको व्यवहारको, फ्यौजी भनेको सङ्केत। बाध्यकारी भनेको तपाईँले यो चाहिँ गर्नै पर्छ, यो सङ्केतलाई पालना गर्नुपर्छ। निर्देशनका सङ्केत जस्तो के के हुन्छ त, खाङजे हेङदोङ फ्यौजी भनेको जबरजस्ती गर्नै पर्ने हो व्यवहारको सङ्केत। अब यहाँ यो पाठ पढ्दा तपाईँले के सिक्न सक्नुहुन्छ? फोगुए भनेको सुरक्षाका साधनको छौन्यु भनेको छ प्रकार, र खिनुङ भनेको छ, खिनुङ भनेको फङ्सन हो। फङ्सनको बारेमा मालालसिता भन्ने चाहिँ भन्न सकिन्छ। अब सुरक्षाका साधनको प्रकार र फङ्सनको बारेमा बोल्न सकिन्छ। र छाकबे काममा फिरुवान फो भनेको छ आवश्यक पर्ने सुरक्षाका साधन, छाङबी भने सुरक्षाको उपकरण, त्यो बारेमा मुतको सोधेर थेदा बालसिता उत्तर दिन सकिन्छ। भाइ बहिनीहरू ध्यान दिनुहोस् है, यो एकदमै महत्त्वपूर्ण छ। अब देश विदेशबाट त हेरिरहनु भएको छ, तपाईँहरू फेरि यहीँ पढिरहेको मान्छे निधाएर बसेर हुँदैन है, अलिक ध्यान दिनुहोस्। अब यो हेर्नु, अवैमा आन्जन छाङबी, आन्जन भनेको सुरक्षा, छाङबी भनेको उपकरण। अब सुरक्षाको उपकरणहरूमा खोङथोङ भनेको छ है, खोङथोङ भनेको बुझ्नुहुन्छ? साझा भन्छ नि, कमन भन्छ नि, जनरल पनि भनेको छ नि त, साझा पनि हुन्छ, खोङथोङ भनेको साझा पनि हुन्छ, कमन, अनि सामान्य पनि जनरल भनेको छ नि त।
है। अब आन्जन छाङबी सामान्य जनरल सेफ्टी इक्विपमेन्ट भनेको छ, यही भनेको छ सामान्य साधारणतया सुरक्षाका उपकरण। साधारणतया सुरक्षाका उपकरणहरूमा हेर्नुहोस्, आन्जनमो सुरक्षित टोपी, सुरक्षित टोपी। अब छक्कबोक काम गर्दा लगाउने पोसाक, काम गर्दा लगाउने पोसाक, काम गर्दा पोसाक, काम गर्दा लगाउने पोसाक। अनि आन्जन छङ्गाप सुरक्षित पन्जा। हामीले के बुझ्नुपर्छ भन्दा सुरक्षाका साधनहरू अब जस्तो सुरक्षा टोपीलाई सुधा हुन्छ, अनि चस्मालाई पनि सुधा हुन्छ, छाङ्गापलाई किदा हुन्छ, सुरक्षित जुत्तालाई चाहिँ सिन्दा हुन्छ। त फरक फरक हुन्छ नि, तर सबैलाई एकै ठाउँ बोल्दाखेरि चाहिँ छाग्यङ हादा हुन्छ। जुनसुकै सुरक्षा साधन जुनसुकै लगाए पनि छाक्यङ हादा हुन्छ, बुझ्नु होला भाइ बहिनीहरू। अब आन्जन वा सुरक्षित जुत्ता, जुत्ता। त्यसै गरेर आन्जनदे सुरक्षित पेटी, पेटी हेर्नुहोस् त, यो हामी कोरियामा गएर यी सबै लगाउनु पर्ने हुन्छ। कामको प्रकृति हेरेर हुन्छ, सबै ठाउँमा त्यस्तो त नहोला, तर प्राय ठाउँमा चाहिँ यो लगाउनु पर्ने हुन्छ। नभए पनि पन्जा, सुरक्षित टोपी, सुरक्षित जुत्ता र काम गर्ने पोसाक त कम्पलसरी लाउनै पर्छ। यदि पानीजहाज कम्पनी पर्नुभयो भने त यो सबै लाउनुपर्छ। सुरक्षामा यति गाह्रो हुन्छ, यति गर्मी हुन्छ यो लगाउँदा। त्यो भयो। अब थुक्खा आन्जन छाङबी भनेको छ, यो सामान्य खाले भयो, जनरल खाले भयो। तर यहाँ के भने थुक्का थुक्का आन्जन छाङबी भनेको चाहिँ स्पेसल, विशेष, विशेष सुरक्षाका उपकरण, विशेष विशेष सुरक्षाका उपकरण। माथिल्ला जनरल भनेको छ, सामान्य भनेको छ, तर यो चाहिँ विशेष भनेको छ। नोङ्याक फाङजेबोक भने, नोङ्याक भनेको कृषि औषधि है, कृषि औषधि फाङजेबोक भनेको छ है। अब कृषि औषधि छर्दा प्रयोग गर्ने पोसाक, त्यसलाई भन्दा कृषि औषधि छर्दा प्रयोग गर्ने पोसाक। अनि छुक्सान छाक्कबोक भनेको छ, छुक्सान भनेको के हो त? पशुपालन हो। पशुपालनमा काम गर्दा लगाउने पोसाक है यो, पशुपालनमा काम गर्दा लगाउने, यो चाहिँ कृषिमा औषधि छर्दाखेरि लगाउने पोसाक। त्यसै गरेर आनम्यान फोगु भनेको छ है। अब आनम्यान भनेको छ है। अब यो भनेको के भन्दाखेरि फेसको प्रोटेक्सन भनेको छ, अथवा अनुहार छोप्ने एउटा उपकरण, अनुहार छोप्ने उपकरण सुरक्षाको साधन, अनुहार छोप्ने सुरक्षाको साधन। योङजकम्यान, अब यो चाहिँ वेल्डिङ गर्दा लगाउने, वेल्डिङ सिल्क भन्छ, वेल्डिङ गर्दा लगाउने यो साधन भयो। अनि फो आङ्ग्याङ अथवा फाङ्ग्याङ भनेको चाहिँ के हो त भन्दाखेरि सुरक्षित चस्मा वेल्डिङ गर्दाखेरि लगाइन्छ प्राय गरेर। अनि त्यसै गरेर अब फाङ्जिन मास्क, फाङ्जिन मास्क भनेको धुलो छेक्दा धुलो छेक्ने मास्क हो। जस्तो धुलोमा काम गर्नुभएको छ भनेदेखि यो मास्क लगाउनु पर्ने हुन्छ। फाङदोक मास्क भनेको चाहिँ हुन त यहाँ ग्यास मास्क भनेको छ, विषादी प्रयोग गर्दा लगाउने मास्क हो, विषादी प्रयोग गर्दा लगाउने मास्क हो है, विषादी प्रयोग गर्दा लगाउने मास्क हो यो। अनि सोङ्गी मास्क भनेको छ, यो सोङ्गी भनेको छ नि त हावा सप्लाई गर्ने अथवा अक्सिजन सप्लाई गर्ने मास्क। सप्लाई गर्ने। अनि खुइमागे कानमा लाउने ठेँडी, कानमा लगाउने ठेँडी। खुइतप्के कान छोप्ने, एयरमप भनेको छ, कान छोप्ने। माथिल्ला चाहिँ सामान्य भन्यो, यसलाई अलिक विशेष भन्यो, विशेष भयो यिनीहरू। यिनीहरूलाई के भन्यो भन्दा यिनीहरूलाई सामान्य भनिदियो है, तर यिनीहरूलाई चाहिँ के भन्यो भन्दा अलिक विशेष खाले भन्यो। अब यो विषादी, कृषि विषादीहरू छर्दाखेरि प्रयोग गर्ने पोसाक भयो, प्रयोग गर्दा लगाउने। यो चाहिँ पशुपालनमा काम गर्दाखेरि यो चाहिँ आनमेन भनेको छ, फेस चाहिँ छेक्ने। अनि त्यसपछि यङ जबम्यान वेल्डिङ गर्दा लगाउने, फाङ्ग्याङ अब सुरक्षित चस्मा भइहाल्यो। अनि फाङजिन मास्क धुलोमा काम गरिरहेको छ भने त्यसको लागि धुलो छेक्ने मास्क।
छाङदोक मास्क विषादी प्रयोग गर्दा लगाउने मास्क, सोङ्गी मास्क अब अक्सिजन वा हो यहाँ के भनेको छ एयर सप्लाई भनेको छ, हावा सप्लाई गर्ने मास्क। खुइ तप्के कानमा, खुइ मागे भनेको छ, खुइ मागे भने चाहिँ कानमा मागे, कानमा लाउने ठेँडी। खुइ तप्के भनेको चाहिँ कानलाई छोप्ने, कान छोप्ने। अब यसमा छिनेङ आधा भनेको चाहिँ बुझ्नुहुन्छ, छिनेङ आधा भनेको प्रगति हुनु, यसको अर्थ प्रगति हुनु, परिचालन हुनु, परिचालन हुनु पनि हुन्छ। जस्तो तपाईँले कामको प्रगति कहाँसम्म पुग्यो त, कामको प्रगति कहाँ पुग्यो भनेर भन्दा छिनिङ हुन्छ। अब यहाँ हेरौँ, बुझ्नुहुन्छ होला। खुरिमुल फोगो थेवारुल वानसँगासे भनेको छ, डटरुल आन्सयो भनेको छ, छिकम शुल्कयो भनेको छ। यो के हो त? हेर्नुहोस् यहाँ छ, योङजप मेन, योङजप मेन, योङजप मेन है, हेर्नुहोस् योङजप मेन भयो, योङजप मेन एन पुल सयो ने। अब सिकम शुल्कयो भनेको छ, अहिले लगाउने छु। अब यो के हो? फोगु मधु छागे सयो। यो के हो? अन्जन वा, वा मान सिनुमेन थियो, अन्जन वा मान लगाएमा हुन्छ। अब यो के हो त? डट डट छाक्नु हाँस्यो ने हाल्के छिन्दा के हो? खुइ थप्के, थप्के है, कान छोप्ने, खुइ थप्के भने कान छोप्ने। अनि यो के हो? अन्जन मो। हामीलाई सोध्न पनि सक्छ, याद गर्नुलाई यिनीहरू। अब यो योङजपमेन, अन्जनवा, खुइ तप्के र अन्जन मो। अब नुन्देरो, नदेरो, उन्देरो भनेको छ। यो के भनेको छ भन्दाखेरि यसमा अब यो चाहिँ थोङ्सा हिंसामा भनेको चाहिँ एक्सन भब र क्वालिटी भबमा टाँसिन्छ, जोडिन्छ। र अत्तन हेङ्गुइना साङ्थे भनेर कस्तो व्यवहार हो त? त्यसो भए थोङ्गिन भनेको छ सेम सेम उस्तै, हागे उइमिरुल नाथनेन्दा उस्तै भन्ने कुरा चाहिँ जस्तो सिक्नु भएको छ त्यस्तै गर्नुहोस् भन्ने अर्थमा चाहिँ यो प्रयोग गर्छ। हेर्नुहोस्, अब थोङ्सा इत्ता अप्तामा चाहिँ के भनेको छ भन्दा हेन्जे भन्यो है। प्रेजेन्टमा चाहिँ भिएसटी प्लस नुनदेरो मालादा र माल हानुन्देरी, नुनदेरो हुँदैछ तर मालादाबाट माल हानुन्देरो। त्यसै गरेर इत्ता हप्तामा पनि है, इत्ता हप्तामा पनि यही हुन्छ। फागोमा पास्टमा जाँदाखेरि फाच्छिम आयो भनेदेखि उन्देरो, जस्तो इक्ताबाट इल्गुन्देरो, अनि फाच्छिम छैन र लफाछिम छ भनेदेखि नदेरो, जस्तो फेउदाबाट फेउन्देरो। अनि हिंसामा, हिंसा भनेको एक्सन भवमा क्वालिटी भवमा चाहिँ फाच्छिम छ उन्देरो, जस्तो छोप्ताबाट छोबुन्देरो, र फाच्छिम छैन र लफाछिम छ भनेदेखि नदेरो, जस्तो फिसादाबाट फिसान्देरो। भनेको चाहिँ यो यसको प्रयोग, यसको अर्थ, अनि यसको अर्थ, यसको अर्थ, यसको बारेमा म विस्तृत रूपमा सिकाउँछु है त। ल हेर्नुहोस्, यहाँ बोर्डमा राखेको छु, यसलाई सजिलो होला तपाईँहरूलाई। ल हेर्नुहोस्, फरक अलिक फरक छ, त्यही भएर छुट्याएर राखिदिएँ। हेर्नु, भिएसटी प्लस नुन न र उन देरो छ है, यो तिनवटा अवस्था छ। भनेको यो चाहिँ प्रेजेन्टमा हुन्छ, यो दुईटा चाहिँ न र उन्देरो भनेको पास्टमा पनि हुन्छ, त्यति मात्रै कहाँ हो र पास्टमा मात्रै होइन कि क्वालिटी भवमा पनि हुन्छ। फरक छ यसको। ल हेर्नुहोस्, एक्सन भवमा यसको फरक छ है। एक्सन भवमा र इत्ता हप्तामा के हुँदैछ भन्दा भिएसटी प्लस नुनदेरो हुँदैछ। यहाँ त यहाँ छ नि भिएसटी प्लस नुनदेरो, यो भयो नुन अनि देरो, यो नुनदेरो। जस्तो ए जस्तै वा त ए जसरी भन्ने अर्थ हुन्छ, ए जस्तै वा ए जसरी, यो चाहिँ प्रेजेन्ट टेन्समा हुन्छ, प्रेजेन्टमा ए जसरी अथवा ए जस्तै। जस्तो इल हादा भयो, इल हादामा यो भयो, भवेल कन्स हेर्नु पर्दैन, इल हा भयो, इल हानुन देरो, काम गरे जस्तै अथवा काम गरे जसरी। मक्तामा भवेल कन्स हेर्नु पर्दैन, मक रह्यो मङ्नुन देरो, मङ्नुन देरो, खाए जसरी, खाए जसरी। त्यसै गरेर अब फेरि आयो पास्टमा है, ल हेर्नुहोस् त, ठुलो भयो। ल हेर्नुहोस्, पास्टमा जाँदा के हुँदैछ भन्ने कुरामा यी न अनि देरो अनि उन्देरो, जस्तो ए को जस्तै, उता ए जस्तै थियो तर यहाँ चाहिँ एको जस्तै भयो, एको जस्तै अथवा एको जसरी पास्ट टेन्समा। यो फेरि प्रेजेन्टमा एउटा, यसमा अर्को भयो है, फरक भयो यसमा, बुझ्नु होला। जस्तो भब एन्डिङ र कन्स एन्डिङ। अब यसमा ल फाछिम आएमा ललाई हटाएर नुन्देरो राख्ने है, नदेरो। जस्तो फेउदाबाट फेउ रह्यो, फेउमा फेउन्देरो, सिकेको जस्तै, सिकेको जसरी। हेर्नुहोस्, त्यसै गरेर इक्ता भयो, इक्ता हेर्नु है। अब इक्तामा के छ यसमा भन्दाखेरि यो भयो भर्ब एन्डिङ, यसमा यो भर्ब एन्डिङ भयो, कन्सोनेन्ट भयो। इल्गुन देरो, इल्गुन देरो भनेको पढेको जस्तै अथवा पढेको जसरी। भनेपछि प्रेजेन्टमा एउटा भयो ए जसरी, ए जस्तै, पास्टमा जाँदा एको जस्तै हो अथवा एको जसरी भयो। अब लफाचिम आयो, लफाचिम आयो भनेदेखि ल हट्छ र फान अनि देरो, जस्तो बेचेको जस्तै अथवा बेचेको जसरी। भनेपछि प्रेजेन्टमा एउटा नियम, पास्टमा अर्को नियम। र अब फेरि क्वालिटी भर्बमा जाउँ। हेर्नुहोस् त, क्वालिटी भर्बमा फेरि फरक छ। क्वालिटी भर्बमा पनि भिएसटी प्लस नदेरो र उन्देरो ओ जस्तै भयो है, ओ जस्तै, ए जस्तै, एको जस्तै, ओ जस्तै, यो बुझ्नु होला राम्रोसँग। र भर्ब एन्डिङ र कन्स एन्डिङ। अब यसमा ल फाचिम आएमा ललाई हटाएर नदेरो, जस्तो पास्टमा थियो त्यही नै गराउने। जस्तो फिस्सादा भनेको महँगो हुनु, महँगो हुनुमा फिस्सा भयो, फिस्सान्देरो महँगो जस्तै। त्यसै गरेर छोप्ता है, छोप्तामा छोप भयो, ब आयो, फाचिम आयो, छोबुन देरो साँगुरो जस्तै। र हिमदुल्ला हेर्नुहोस् है त, हिमदुल्लामा यो हट्यो, हिमदुल ल हट्यो र हिमदुन देरो गाह्रो जस्तै। भनेपछि प्रेजेन्टमा ए जस्तै, ए जसरी, पास्टमा एको जसरी, एको जस्तै, र त्यसपछि फेरि जुन चाहिँ क्वालिटी भर्बमा गयो, क्वालिटी भर्बमा गएपछि फेरि सेम नियम भयो, नदेरो हुँदेरो, तर यसमा चाहिँ ओ जस्तै भयो, ओ जस्तै, ओ जस्तै, बुझ्नु है। ए हेर्नु त, फिस्सादाबाट फिस्सान्देरो महँगो जस्तै, छोप्ताबाट छोबुन्देरो साँगुरो जस्तै, हिमदुल्दाबाट हिमदुन देरो गाह्रो जस्तै। अब यदि नाउन प्लस यदि नाउनसँग आयो भने फेरि सिधै देरो राखिदिने है। खेवक भनेको योजना नाउन भयो, खेवक देरो योजना जस्तै, र याक्सोकमा याक्सोक देरो भनेको बाचा जस्तै। यसरी एक्सन भर्ब, क्वालिटी भर्ब अनि प्रेजेन्ट टेन्स, पास्ट टेन्स र नाउनसँग यसको नियम फरक फरक हुन्छ, प्रयोगको तरिका फरक फरक छ। फेरि म बताएँ सर, हेर्नु त, अब हेर्नु भिएसटी प्लस नुन न र उन्देरो भयो, एक्सन भर्ब इक्ता र अप्तामा चाहिँ यो भयो, भिएसटी प्लस नुन्देरो ए जस्तै, ए जसरी प्रेजेन्ट टेन्समा यो भयो। जस्तो इलादाबाट इल हानुन्देरो, मक्ताबाट मङ्नुन्देरो है। अब यही फेरि सेम छ। अब भिएसटी प्लस नदेरो उन्देरो एको जस्तै वा एको जसरी पास्ट टेन्समा है। भर्ब एन्डिङ र कन्स एन्डिङ ल फाचिम आएमा ललाई हटाएर नदेरो राख्ने। जस्तो फेउदाबाट फेउन्देरो र अब इक्ताबाट इल्गुन्देरो है, र त्यसपछि फाल्दाबाट फान्देरो बेचेको जस्तै। र क्वालिटी भर्बमा गएपछि फेरि फरक भयो। क्वालिटीमा पनि पास्ट टेन्सको जस्तै छ तर अर्थ मात्रै फरक भयो, ओ भयो। जस्तो नदेरो र उन्देरो भर्ब एन्डिङ र कन्स एन्डिङ, ल फाचिम आएमा ललाई हटाएर नदेरो राख्ने। जस्तो फिस्सादाबाट फिस्सान्देरो अनि छोप्ताबाट छोबुन्देरो र हिमदुल्दाबाट हिमुन्देरो। र नाउनमा आयो भनेदेखि देरो भयो, नाउन प्लस देरो, खेवकबाट खेवक देरो र याक्सोबाट याक्सोक देरो भयो है। यसरी बुझ्नु पर्यो। अब म यता गएँ, ब्याक गरेँ, त्यही भएर यसको फरक भयो। अब थोङ्सा इत्ता अप्तामा यो भयो, हेन्जेमा यसरी नुन्देरो, मालादाबाट माल हानुन्देरो, अनि यदि ख्वागामा छ, पास्टमा छ भने फाछिम छ, उन्देरो, इक्ताबाट इल्गुन्देरो, फाछिम छैन। अब यो के भयो भन्दा ए जस्तै प्रेजेन्टमा यो दुईटामा एको जस्तै र ओ है, नियम यो भयो, यो दुईटाको यसको ए जस्तै, एको जस्तै र ओ जस्तै। अब यहाँ हेर्नु, फान्जानिमुन, किन यो दुइटै क्वालिटी भयो नि त। फान्जानिमी हानुन्देरो भने चाहिँ फान्जानिमले गरे जस्तै तारा हास्य भनेको छ, फलो गर्नुहोस्। आन्जन खेउक सिगाने भनेको छ, सुरक्षा तालिमको समयमा फेउन्देरो भनेको सिकेको जस्तै, सिकेको जस्तै फोग रुल सुरक्षाका साधनलाई छाक्यौँ हाँस्यो लगाउनुहोस्। आछिम होए सिगाने अथवा बिहानको मिटिङको समयमा थुरोन्देरो भनेको छ, सुने जस्तै अनुरुन छक्क भाल्गे मान्ने भनेको छ है, अथवा आज गर्नुपर्ने काम धेरै छ नि। र यसले के सिकायो भन्दा मेङसासँग आयो भने अथवा नाउनसँग सँगै आएको छ भने प्रयोग गरिएको छ भनेदेखि मेङसा प्लस देरो सायुङहान्दा भने, जस्तो सलमेङसा है, व्याख्या पत्र देरो अनुसार मान्दसय भनेको बनाए। अल्माजुन, अल्माजुन गसुल खुल्ला भनेको छ, मिल्ने कुरालाई छानी मुन्जाङुल वाक्यलाई वानसँग हाँस्यो पुरा गर्नुहोस् भनेको छ। जस्तो फेउदा, नावाइता, सिसियादा र योगुवादा मिलाउन सक्नुहुन्छ यसमा। टिम जाङनिम भनेको टिम, टिम प्रमुख के, टिम प्रमुख, टिम प्रमुख भनेर बुझ्नुहुन्छ नि है, टिम प्रमुख भनेर बुझ्नुहुन्छ भाइ बहिनीहरूले यता ध्यान दिनुहोस् है। अब टिम फान्जाङनिमले अब के भन्छ, फेउदा, नावाइता, सिसियादा र योगुवादा। टिम फान्जाङनिमले के भयो त? अब सिसियादा भयो, निर्देशन दिनुभयो सिसी खान निर्देशन दिए अनुसार छाक्कापुल दिए जस्तै छाक्कापुल छिनिङ हाँस्य हुनेछ, कामलाई छिनिङ हाँस्य हुनेछ, प्रगति गर्नुहोस्, सञ्चालन गर्नुहोस्। खोगेक, खोगेक भनेको ग्राहक है, ग्राहक डटर सेपुमुल मान्दोसी हुनेछ। अब ग्राहकले डटर सामान बनाउनुहोस् भनेको छ, के गरे अनुसारले के होला? योगु हान तेरो होइन, योगु भयो, योगु हान तेरो माग गरे अनुसार, माग गरे जस्तै सामानलाई बनाउनुहोस्। अब छाकप सिसी सहे भनेको छ, कामको निर्देशन पत्रमा डटर छाकपुल हेर्छुन्दा काम गरेँ, के अनुसारले गरेँ भन्नुहोस् त? नावा इत्ता भयो नि त, इन्नुन देरो, किनभने इत्ता अप्तामा चाहिँ यो हुन्छ, नावा इन्नुन देरो। अनि आन्जन खेउगेस सुरक्षा तालिममा के भयो त? फेउदा भयो, फेउन्देरो। सिके जस्तै फोगुरुल सुरक्षाको साधनलाई छाक्यौँ हाँस्यो भने चाहिँ प्रयोग गर्नुहोस् भयो नि त। सिसी आन्देरो, योगु आन्देरो, नावा इन्नुन्देरो र फेउन्देरो। किन भन्दा यहाँ चाहिँ योगु हादामा योगु हान्देरो भयो, नावा इत्तामा इन्नुन्देरो किन भयो भने, इन्नुन्देरो किन भयो भन्दा इत्ता हप्तामा चाहिँ नुन्देरो हुन्छ भनेर हामीले अघि पढ्यौँ, त्यही कारणले गर्दा है। हेर्दै इत्ता हप्ता आयो भनेदेखि के लगाऊ भन्दा नुनदेरो लगाऊ भनेको छ नि त, त्यही भएर पर्दैन। यसमा थेवाइलमा जानुहोस् है, थेवाइलमा हेर्नुहोस् त, ध्यान दिएर हेर्नुहोस् है। अझै हिजो आन्जन खेउक सिकाने अथवा सुरक्षा तालिमको समयमा फेउन्देरो सिके जस्तै फिरुवान सिकेको जस्तै आवश्यक कोगुरुल सुरक्षाका साधन छङ्गाकी भने चाहिँ एकुरेट भनेको एकुरेट, एकुरेट एक्ज्याक्टली छाकौँ याद दियो भने चाहिँ त्यसरी नै हो, एक्ज्याक्टली जसरी तपाईँले सिक्नु भएको छ हिजो त्यही अनुसारले चाहिँ लगाउनुहोस् भनेर भन्यो। अनुल योङजब छाकापुल आज वेल्डिङको काम हाल्दै गर्ने बेलामा फिरुवान फोगु अथवा आवश्यक पर्ने सुरक्षाको साधन मोजी भनेको छ, के हो नि भनेर सोध्यो उसले, खानजाङले सोध्यो। हिजो सुरक्षा तालिम चाहिँ सिके अनुसारले आवश्यक पर्ने सुरक्षाको साधन एकदम चाहिँ एक्ज्याक्टली प्रयोग गर्नुहोस्, प्रयोग गर्नुपर्दछ। आज वेल्डिङ गर्नुपर्ने काम गर्नु बेलामा आवश्यक पर्ने सुरक्षाको साधन के हो भनेर सोध्यो यसले। योङजब छाकापुल हाल्दै अथवा वेल्डिङको काम गर्ने बेलामा योङजब मेन भनेको छ वेल्डिङ सिल र आन्जन छाङ्गा भनेको सुरक्षित पन्जा छाक्कङ यादियो लगाउनु पर्दछ। हिजो सिकेर आएर रहेछ, त्यही भएर त्यही अनुसार लगाऊ भनेर फान्जाङले निर्देशन दियो। अनि उसले चाहिँ हुन्छ वेल्डिङ गर्दाखेरि मैले चाहिँ योङजब मेन, वेल्डिङ सिल र सुरक्षित पन्जा लगाउँछु, लगाउनु पर्दछ भने। मजायो, तिमीले भनेको कुरा ठिक छ, करेक्ट। 그리고 अनि होप योङ भनेको छ, होप भने के हो त? श्वास प्रश्वास, श्वास प्रश्वास है, श्वास प्रश्वासमा प्रयोग हुने है, श्वास प्रश्वास को प्रयोग, श्वास प्रश्वासमा प्रयोग हुने। अनि फोगु सुरक्षाको साधन पनि कोक अनिवार्य छाक्नु हास्य लगाउनुहोस् भनेर भने श्वास प्रश्वासमा प्रयोग गर्ने जुन साधन छ त्यो पनि अनिवार्य लगाउनुहोस् है भनेर भन्यो। ने 알겠습니다. हजुर बुझेँ, हजुर बुझेँ। अनि छाकप छने काम गर्नु अघि हाङसाङ सधैँ फोगुरुल सुरक्षा साधनलाई वाकिन आसियो, चेक गर्नुहोस्। किन भन्दा सुरक्षाका साधनहरू लगाउँदा जहिले पनि सुरक्षाका साधनहरू लगाउँदाखेरि पहिला चेक गरेर अनि बल्ल लगाउनु पर्ने हुन्छ। त्यही भनेरले सधैँ चेक गर्नुहोस्। आन्जन खेउकुल अथवा सुरक्षा तालिम फादुन्देरोमान भनेको छ, पाए अनुसार मात्र, पाएको जस्तै मात्र हामेन गरेमा सागोरुल येबाङ हाल्सी सयो। सागो भनेको दुर्घटना, येबाङ भनेको रोकथाम, रोकथाम गर्न सकिन्छ। तपाईँले जसरी तालिम लिनुभएको छ नि त्यही अनुसारले चाहिँ सुरक्षाका साधनहरू लगायो भने बल्ल जुन चाहिँ घटना हुन्छ, दुर्घटना हुन्छ, हो त्यो चाहिँ रोकथाम गर्न सकिन्छ भन्ने हो, यो बुझ्नु होला। अब खाल्लो सिनुन आन्जन खेउक्ते मुहसे थे फेवसय भनेको छ। हेर्नुहोस्, खाल्लोजीले आन्जन खेउक्ते भनेको छ सुरक्षा तालिमको बेलामा मुहसे थेस भनेको के को बारेमा फेवसय, के को बारेमा सिक्यो भन्नु, के को बारेमा सिक्यो? आन्जन खेउ सिगाने फेउन्देरो फिरुवान फोगुरुल छङ्वाकी छाकिया दियो अनु योङजब हाल्थे फिरुवान फोगुका मोचियो भनेको छ। अब हिजो यसले के को बारेमा सिक्यो त भन्दा आन्जन खेउ सिगाने हो, अब के सिक्यो भने त आन्जन खेउक्ते मुहसे थे फेवसय भने के को बारेमा सिक्यो त भन्न सक्नुहुन्छ? कसरी हो त? हो, आन्जन फोगुरुल अतके सायुङ हान्जी अथवा सुरक्षाका साधनहरू कसरी प्रयोग गर्ने भनेर त्यसको बारेमा सिक्यो। यही हो नि त। हेर्नुहोस् त, हिजो के अरे भन्दा फेउन्देरो फिरुवान फोगुरुल छगुवाकी छाकिया दियो अनु योङजब छाकब हाल्दै फिरुवान फोगुका मोचियो भनेको छ। अथवा काम गर्दाखेरि हो कुन चाहिँ सामानहरू साधन प्रयोग गर्नुपर्छ त्यसको बारेमा सिकिया हो। अब खाल्लो सिका छाकियानुन फोगुनुन भयो, अथवा खाल्लोजीले प्रयोग गर्नुपर्ने सुरक्षाको साधन के हो भन्नुहोस् त ल, सक्नुहुन्छ? के के भयो भन्दाखेरि हेर्नु, योङजबमेन एउटा यो भयो वेल्डिङ सिल, अनि आन्जन छाङ्गाप, योङजबमेन आन्जन छाङ्गाप, कुरीको के हो होप योङ फोगु भनेको छ। श्वास प्रश्वासमा प्रयोग गर्ने सुरक्षाको साधन तिनवटा छ। योङजबमेन भयो वेल्डिङ सिल, आन्जन छाङ्गाप भयो, अनि होप योङ अथवा चाहिँ श्वास प्रश्वासमा प्रयोग गर्ने फोगु सुरक्षाको साधन, यी तिनवटा साधन चाहिँ प्रयोग गर्नुपर्ने भयो है। अवहीमा जाउँ, हेर्नुहोस् त, अवही राम्रोसँग ध्यान दिएर हेर्नुहोस् भाइ, के गर्नुभएको छ, निदाउने होइन है। यसका सुरक्षाका साधनहरूमा पानी पिउँदै पनि गफ गरौँ। ल हेर्नुहोस् त, यी सुरक्षाका साधनहरू हुन्। सुरक्षाका साधनहरूमा कुन काम गर्दा कुन सुरक्षाको साधन लगाउने भनेर यसमा सिकाएको छ। आन्जन विसिङ छाङबी भनेको छ है। अब आन्जन भने त सुरक्षा भइहाल्यो, सुरक्षा। विसिङ छाङबी भनेको चाहिँ सरसफाइका उपकरण। हेर्नु अब यसमा मुरुप फोदे भनेको छ। मुरुप भनेको घुँडा हो, घुँडामा लगाउने एउटा नि प्याड भनेको छ नि त, घुँडामा लगाउने प्याड हो यो, घुँडामा लगाउने प्याड है, घुँडामा लगाउने प्याड, घुँडाको सुरक्षाको लागि लगाउने प्याड। अनि खुम्याङ छोक्की भनेको छ लाइफ ज्याकेट, सहिलो भइहाल्यो लाइफ ज्याकेट। अनि ओभुन छाङ्गप भनेको छ, ओभनमा भनेको तातोमा काम गर्दाखेरि, तातोमा जुन हात चलाइन्छ नि, ओभनमा प्रयोग गर्दाखेरि, तातोमा प्रयोग गर्दाखेरि लगाउने पन्जा। त्यसै गरेर अलिकति माथि सार्दै म यहाँ ल्याएको छ नि त, थुक्का आन्जन छाङबी भने नि त विशेष सुरक्षाका साधनहरूमा। अनि ओभुन छाङ्गा भनेको छ, ओभनमा प्रयोग गर्दा लगाउने पन्जा। अनि छल्तान फाङ्जी छाङ्गा भने, छल्तान भनेको काट्ने हो है। अब काट्दा है, काट्दा प्रयोग गर्ने पन्जा, जस्तो काठ केही काट्नु पर्यो भने सामानहरू काट्दाखेरि प्रयोग गर्ने है, काट्दा प्रयोग गर्ने। छल्तान भनेको काट्ने हो, जस्तो रडै काट्न पर्यो भने रड काट्दाखेरि यो पन्जा लगाउनु पर्ने हुन्छ है, काट्दा प्रयोग गर्ने पन्जा। अनि फाङ्सु आप्छीमा, आप्छीमा भनेको एप्रोन हो, एप्रोन भनेको फाङ्सु भनेको छ त्यो वाटरप्रुफ हो, पानी नछिर्ने एप्रोन। अनि एलइडी ल्याम्पु भनेको छ, एलइडी ल्याम्प भइहाल्यो, लाइट भइहाल्यो, गाह्रो भएन। अब यसले के गरेको छ भन्दाखेरि यसमा यो पाठमा चाहिँ के सिकाएको छ भन्दाखेरि तपाईँले इलेक्ट्रिकमा काम गर्नुभएको छ अथवा चाहिँ इलेक्ट्रिक बाहेक अरू चाहिँ जस्तो तातोमा काम गर्नुभएको छ, अथवा चाहिँ तपाईँले जस्तो विसेङ फोगु भनेको छ, सरसफाइको काम गर्नुभएको छ भनेदेखि कुन कुन सभा भन्नाले हामीले चाहिँ सुरक्षाका साधनहरू लगाउनुपर्छ भन्ने कुरा यसमा सिकाएको छ। हेर्नुहोस् त, ल अब पहिला चाहिँ हामीले पढौँ यहाँ छर्यान भनेको छ है। अब छर्यान फोगु भनेको छ, यो चाहिँ के हो त भन्दाखेरि बिजुलीमा काम गर्दा प्रयोग गर्ने साधन है। बिजुलीमा काम गर्दा, बिजुलीको काम गर्दा प्रयोग गर्ने सुरक्षाको साधन, बिजुलीको काम गर्दा प्रयोग गर्ने सुरक्षाको साधन है। के के रहेछ भन्दाखेरि छङ्गिका मोम्रो भनेको छ, अथवा बिजुली आफ्नो शरीरतिर हुर्नुन भने, हुर्नुन भनेको बग्ने, बहने, बहने गसुल कुरालाई माका भनेको रोके, रोकिदिने छाङ्बी भनेको छ। अब बिजुलीको काम गर्दाखेरि यो चाहिँ यी सुरक्षाका साधनहरू लगाउनुपर्छ भनेर देखायो। के के रहेछ हेर्नु त, छर्यान आन्जन्मो भनेको छ। छर्यान भनेको त बिजुलीको काम भइहाल्यो। अब आन्जन्मो सुरक्षित टोपी, बिजुलीमा काम गर्दा लगाउने छाङ्वा भनेको छ गम्बुट, बिजुलीको काम गर्दा लगाउने पन्जा भन्यो। यी तिनवटा चिजहरू हामीले बिजुलीको काम गर्दा यी दुईटा आन्जन्मो छर्यान, आन्जन्मो छर्यान छाङ्वा, छर्यान छाङ्गा लगाउनु पर्ने हुन्छ। अब फाङ्ग्याल फोगु भनेको छ, यो भनेको के रहेछ भन्दा तातोमा काम गर्दा लगाउने सुरक्षाको साधन, तातोमा काम गर्दा लगाउने सुरक्षाका साधन, तातोमा काम गर्दा लगाउने सुरक्षाको साधन है। के के रहेछ हेर्नुहोस् त। अब यो फाङ्ग्याल फोगु भनेको के रहेछ, तुगौन येल्लो बुथ भनेको छ है, तातोबाट मोमुल शरीरलाई फोहार्नु सुरक्षा गर्ने छाङ्बी भनेको उपकरण है। तातोबाट जोगिँदाखेरि यी सुरक्षाका साधनहरू लगाउनुपर्छ भनेर देखायो। हेर्नुहोस्, याल भन्ने ज्वरो हो नि त, तातै हुन्छ नि ज्वरो त, त्यही भएर सम्झनलाई सजिलो याल भनेर सम्झने है। फाङ्ग्याल थुकन भनेको छ है, अब हिट रेसिस्टेन्ट हुड भनेको छ, अथवा तातोबाट जोग्नुको लागि लगाउने हुड, तातोबाट जोग्नुलाई लगाउने हुड। अनि फाङ्ग्याल साङ्गे भनेको छ है, फाङ्ग्याल साङ्गे भनेको चाहिँ यो चाहिँ तातोबाट जोगिँदा लगाउने ज्याकेट। अनि फाङ्ग्याल हाई भनेको छ है, यो चाहिँ तातोबाट जोगिँदा लगाउने पाइन्ट। अनि फाङ्ग्याल छाङ्गा भनेको छ तातोबाट जोगिँदा लगाउने पन्जा। हेर्नु है, फाङ्ग्याल थोकुन भनेको छ अथवा तातोबाट जोगिँदा लगाउने हेलमेट हो, हुड। फाङ्ग्याल साङ्गे भनेको छ तातोबाट जोगिँदा लगाउने ज्याकेट। फाङ्ग्याल हाई अथवा तातोबाट जोगाउँदा लगाउने प्यान्ट। फाङ्ग्याल छाङ्गा भनेको छ तातोबाट जोगिँदा लगाउने पन्जा। र अर्को चाहिँ फाङ्ग्याल भनेको छ छाङ्गा भनेको छ तातोबाट जोगिँदा लगाउने, यो चाहिँ गम्बुट भयो, गम्बुट। बिजुलीमा काम गर्दा कुन सुरक्षा साधन लगाउने, तातोमा काम गर्दा कुन सुरक्षाको साधन लगाउने भनेर यसमा सिकायो। त्यसै गरेर अब विसेङ फोगु भन्ने सरसफाइका सुरक्षाका साधन है। सरसफाइमा अब नापुन गसी छाकप जाए अथवा नराम्रो खराब कुरा चाहिँ कामदारको मोमे थाजी भनेको छ, थाता थाथा हुन्छ, थाता भने चाहिँ छुनु हुन्छ हो, शरीरमा नछोस् भनेर छाक्क मोरे काममा केकु दागे वा सफा हुने गरी युजी थेद्रोक भनेको छ कायम राख्ने छाक्युङ हानुन छाङ्बी भनेको चाहिँ प्रयोग गर्ने उपकरण भनेको चाहिँ तपाईँले चाहिँ अब फोहोरमा काम गर्नुभएको छ, त्यो फोहोरमा काम गर्दाखेरि काम त गर्नुपर्छ नि त। फोहोरमा काम गर्दाखेरि त्यो फोहोरमा काम गरेको त्यो फोहोर चिजहरू हाम्रो शरीरमा नछोस्, हाम्रो शरीरमा नआओस् भनेर त्यसको सुरक्षाको लागि लगाइने साधनहरू हुन् है, याद गर्नु होला। अब यहाँ हेर्नुहोस् के के लगाउने त विसेङबोक भनेको छ है, निसङ्क्रमण गराउने, यहाँ सेनिटरी क्लोथिङ भनेको छ, निसङ्क्रमण गराउने पोसाक, विसेङ छाङ्गक निसङ्क्रमण गराउने पन्जा, अनि विसेङ छाङ्वा अथवा निसङ्क्रमण गराउने गम्बुट, अनि विसेङमो निसङ्क्रमण गराउने टोपी, अनि विसेङ मास्क भनेको छ निसङ्क्रमण गराउने मास्क। भनेपछि यहाँ तिनवटा कुराहरू सिकायो है हामीलाई, बुझ्नु है। जस्तो एउटा चाहिँ यी सामान्य विशेष चाहिँ सुरक्षाका उपकरणहरू भनेर चाहिँ जस्तो यो एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा यिनीहरू देखायो र यसमा अझ डिभाइड गरिदियो। जस्तो तपाईँले चाहिँ यदि बिजुलीमा काम गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ यो तिनवटा साधनहरू यिनीहरू लगाउनुपर्छ भनेर सिकायो। अनि छरेन योङ भनेको छ, अनि फाङ्याल फोगु भनेको छ। अब तातोमा काम गर्नुभएको छ भनेदेखि फाङ्याल दुगन, फाङ्याल साङ्गे, अनि फाङ्याल हाए, अनि फाङ्याल छाङ्गाप र फाङ्याल छाङ्गा भनेर यिनीहरू लगाऊ भनेर सिकायो। अनि त्यसपछि तपाईँले यदि फोहोरमा काम गर्नुभएको छ, सुरक्षा त हुनु पऱ्यो नि त, सुरक्षित हुनु पऱ्यो, ज्यानै ठुलो कुरो, स्वास्थ्य नै ठुलो कुरो। त्यसमा त्यसको लागि चाहिँ विसिङ फोगु भनेको छ। जस्तो विसिङ बोक, विसिङ छाङ्गाप, विसिङ सबैमा जोडिएको छ है। विसिङ बोक, विसिङ छाङ्गाप, विसिङ छाङ्वा, अनि विसिङ मो, अनि विसिङ मास, यिनीहरू चाहिँ तपाईँले यदि फोहोरमा काम गर्नुभएको छ भनेदेखि यी साधनहरू चाहिँ लगाउनुहोस् भनेर सिकायो। अब यहाँ यप छरी यल छरी छाकप भन्ने छ, अथवा तातोलाई व्यवस्थापन गर्ने काम है, तातोलाई व्यवस्थापन गर्ने काम। वासाङल युद्ध भनेको आगोले पोल्नु र फ्याङ्सो भनेको युजल्ली भनेको सामान्य है। यसमा चिन्नुहुन्छ यिनीहरू, एक दुई दिएर छ। सङ्गीत छाकप छने अथवा इलेक्ट्रिकको काम गर्नु अघि डटर सिन्या हेयो भनेको छ। यो के हो हेर्नुहोस् त, यहाँ छ नि त, ए छरेन छाङ्वा भनेको छ, अथवा इलेक्ट्रिकमा काम गर्दा लगाउने गमबुट छरेन छाङ्वा भयो। त्यसै गरेर डटरोल इपको छाकप जाङ्गे थुरखासी भनेको छ। यो के हो यो हेर्नुहोस् त, यो दुइटा के देखाएको छ? यो भयो विसेङबोक। विसेङबोक भनेको निसङ्क्रमण गराउने पोसाक, निसङ्क्रमण गर्ने पोसाक चाहिँ लगाएर अनि त्यसपछि छाकप जाङ्गे थुर्कासे भनेको कार्यस्थलमा प्रवेश गर्नुहोस्। मैले पार्ट 1 सिकाएँ, पार्ट 2 फेरि आउँछ यो 55 च्याप्टरको है। फेरि पनि म चाहिँ यसको पार्ट 2 गराएर फेरि आउनेछु। आजलाई म यति गरेँ। जो जो कोरियन भाषा पढ्दै गर्नुभएको छ, नयाँ क्लास हाम्रोमा भइरहेछ, स्पेसल क्लास पनि हाम्रोमा भइरहेछ, अहिले सुरु भइरहेछ, आउनुहोला। बिहानमा स्पेसल क्लास छँदैछ। अनि हाम्रो केपी टाइम इन्स्टिट्युटको फेसबुक पेजमा फलो गर्नुहोला। मैले नयाँ नयाँ क्वेसनहरू पनि राखिदिरहेको हुन्छु। टिकटकलाई पनि फलो गर्नुहोला। त्यसै गरेर सब्सक्राइब गर्न युट्युबमा नछोड्नुहोला। लामा लामा भिडियोहरू, महत्त्वपूर्ण भिडियोहरू मैले राखिरहेको हुन्छु, त्यसलाई हेर्नुहोला। बोल्ने भाषाहरू जो जो कोरिया जानुभएको छ उहाँले बोल्ने भाषाहरू मैले राखिदिरहेको छु, यसलाई चाहिँ फलो गर्नुहोला। हामीलाई धेरै माया गर्नुभएको छ। आजलाई म यति गरेँ। 감사합니다।